नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईहरुलाई कुनै पनि सब्जेक्टको कुनै पनि टपिकमा, सानोभन्दा सानो टपिकमा पनि कुनै पनि डाउट छ भने यहाँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा सिधै आफ्नो डाउट 9849599895 9849595895 नम्बरमा सोध्न पनि सक्नुहुन्छ र तपाईको सोधेको प्रश्नको भिडियो एन्सर छिटै पाउनुहुनेछ है त। आज चाहिँ हामी बर्प सुइट भनेको के हो, त्यसले कसरी काम गर्छ, त्यसको इन्स्टलेसन प्रोसेसहरू हेर्न गइरहेका छौँ है त। एट फर्स्ट त बर्प सुइट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि Java based web penetration testing framework हो। यो हामीले बर्प सुइट युज गरेर के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो वेब एपमा भएको भल्नरेबिलिटीहरू हेर्न मिल्छ। अनि यो बर्प सुइटले कसरी काम गर्छ भन्दाखेरि चाहिँ जस्ट हेर्नु है, तपाईँ युजर हो, तपाईँले ब्राउजरमा सर्च गर्नुभएको छ। यदि तपाईँले आफ्नो ब्राउजरको युआरएलमा www.google.com हान्नुभयो भने के हुन्छ, यो तपाईँको रिक्वेस्ट सर्भरमा जान्छ नर्मल्ली त यो सर्भर भयो भने, र यसले हामीलाई रेस्पोन्स दिन्छ र तपाईँकोमा google.com load हुन्छ। तर हामीले बर्प सुइट युज गर्यो भने के हुन्छ भन्दाखेरि हामीले युजरले google.com खोल्छ र यसको रिक्वेस्ट सर्भरमा नगएर बर्प सुइटमा आउँछ र बर्प सुइटले हामी यहाँ बसेर इन्टरसेप्ट गरिन्छ। युजरले पठाएको रिक्वेस्टलाई हामीले यहाँ बसेर के पठाएको छ भनेर हेर्न मिल्छ अनि हामीले त्यो रिक्वेस्टलाई फरवर्ड गर्ने कि डिस्कार्ड गर्ने, सर्भरमा पठाउने कि नपठाउने भनेर हेर्न मिल्छ। त्यसपछि बर्प सुइटले रिक्वेस्ट सर्भरमा पठाउँछ, सर्भरले रेस्पोन्स बर्प सुइटलाई दिन्छ अनि यसबाट हामीले युजरलाई रेस्पोन्स दिन मिल्छ। यसलाई हामीले त्यही भएर इन्टरसेप्टर प्रोक्सी पनि भनिन्छ। यसबाट चाहिँ हामीले युजरले पठाएको रिक्वेस्टहरूलाई एनालाइज गरेर त्यसलाई ट्विकिङ गरेर केही मोडिफिकेसन गरेर सर्भरलाई सेन्ड गर्न मिल्छ। सपोज यहाँ युजरले google.com हानेछ र हामीले बर्प सुइटभित्र इन्टरसेप्ट गरेर त्यसलाई हेरेर गुगलको ठाउँमा युट्युब गर्ने हो भने सर्भरले हामीलाई युट्युबको डाटा पठाउँछ अनि युजरले google.com हान्दाखेरि youtube.com खुल्छ कि, त्यस्तो हुन्छ। यो चाहिँ हाम्रो मेन युज हुने भनेको चाहिँ त्यही वेब भल्नरेबिलिटीहरूलाई स्क्यान गर्ने, त्यसलाई भेरिफाई गर्ने, अट्याक गर्नलाई युज हुन्छ। अब हामी चाहिँ यसलाई इन्स्टल गरेर कसरी इन्स्टल गर्ने र कसरी ब्राउजरबाट हामीले इन्टरसेप्ट गर्ने भनेर हेर्छौँ है त। ल, अब त्यसको लागि चाहिँ हामी यो बर्प सुइट बनाएको चाहिँ पोर्टस्विगरले हो, portswigger.net वेबसाइटमा गइन्छ। वेबसाइटमा चाहिँ बर्प सुइट भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। अनि हामीसँग तिनवटा भर्जन हुन्छ, एउटा इन्टरप्राइज भर्जन, एउटा प्रोफेसनल भर्जन, कम्युनिटी भर्जन। हाम्रो कम्युनिटी भर्जन चाहिँ फ्री अफ कस्ट हो र यो चाहिँ हामीले सुरु सुरुमा युज गर्दा कम्युनिटी भर्जन युज गर्दै हुन्छ। प्रोफेसनल र इन्टरप्राइज चाहिँ पेड भर्जन हो। हामीले चाहिँ कम्युनिटी नै युज गर्छौँ है त। गेट कम्युनिटी गर्नु अनि डाउनलोड लेटेस्ट भर्जन। अनि यहाँ अब तपाईँको कुन हो, विन्डोज 64 हो कि लिनक्स हो कि म्याक हो कि केमा इन्स्टल गर्ने हो, डाउनलोड गर्ने, त्यो गर्न सक्नुहुन्छ। र यता तपाईँले प्रोफेसनल पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर त्यसलाई चाहिँ पेड पैसा लाग्छ। त्यही भएर हामीले बर्प सुइट कम्युनिटी एडिसन डाउनलोड गरिन्छ।
यो चाहिँ अलरेडी मेरोमा डाउनलोडेड छ, त्यही भएर मैले डाउनलोड चाहिँ गर्दिनँ है त। तपाईँले सेभ फाइल गर्नु। अब डाउनलोड गरिसकेपछि अब यसलाई इन्स्टल गरौँ। यो चाहिँ मेरो अलरेडी डाउनलोड छ, यहाँ डबल क्लिक गर्नु। यो चाहिँ यसरी स्टार्ट हुन्छ। अब Welcome to Burp Suite Community Edition Wizard भनेको छ, नेक्स्ट क्लिक गर्नुहोस्। अनि कहाँ इन्स्टल गर्ने हो भनेको छ, नेक्स्ट गर्नुहोस्। त्यसपछि फोल्डर बनाउने कि नै भनेको छ, नेक्स्ट गर्नुहोस्। र अब यो चाहिँ इन्स्टल हुन्छ। हामीले चाहिँ बर्प सुटलाई चाहिँ फायरफक्स ब्राउजरमा सेटअप गर्छौँ कन्फिगर गरेर। त्यही फायरफक्समा जसरी गरिन्छ त्यस्तै गरेर तपाईँले अरू ब्राउजरमा पनि सेटअप गर्न सक्नुहुन्छ। कम्प्लिट भएछ, फिनिस। अब चाहिँ हामी बर्प सुट खोल्छौँ है त। Burp Suite Community Edition I accept गर्नु टर्म्स एन्ड कन्डिसनमा। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रोफेसनलमा चाहिँ हाम्रो यिनीहरूबाट लोड गर्न दिन्छ एक्जिस्टिङ प्रोजेक्टहरू, बट अब कम्युनिटी एडिसनमा चाहिँ हामीले सेभ गर्न पाइन्न र टेम्पोररी प्रोजेक्ट बनेरै काम गर्नुपर्ने हुन्छ। त्यही भएर नेक्स्ट गर्नु। अनि बर्पको डिफल्ट्स हामीसँग कन्फिगरेसन फाइल छैन र यो चाहिँ बर्प डिफल्ट चाहिँ युज गर्दा हुन्छ। स्टार्ट बर्प गर्नुहोस्। अब चाहिँ यो चाहिँ ड्यासबोर्ड हो। अब हामी चाहिँ प्रोक्सीमा गइन्छ। यहाँ अलरेडी इन्टरसेप्ट अन छ र इन्टरसेप्ट अन भएर के हुन्न, यहाँ चाहिँ अप्सनमा जानुहोस् र के भन्छ यो हामीले अब आफ्नो ब्राउजरलाई प्रोक्सी, हाम्रो ब्राउजर चाहिँ सुरुमा बर्प सुटमा गएर बल्ल इन्टरनेटमा जाने भनेर सेटिङ मिलाउनु पर्ने हुन्छ। Burp proxy uses listener to receive incoming HTTP request from your browser. You will need to configure your browser to use one of the listener as its proxy server भनेको छ। अब हामी फायरफक्समा जान्छौँ। फायरफक्समा गइसकेपछि अब यसको सेटिङमा जानुपर्ने हुन्छ, अप्सन्स, अनि हाम्रो यहाँ नेटवर्क सेटिङ छ, नेटवर्क सेटिङमा जाने र म्यानुअल प्रोक्सी कन्फिगुरेसन गर्नुपर्ने हुन्छ। अब हामीले आइपी चाहिँ लोकल होस्ट आइपी र पोर्ट नम्बर चाहिँ 8080 युज गर्नुपर्ने हुन्छ हामीले बर्प सुटमा पठाउनको लागि। अब प्रोक्सी कति 127.0.0.1 र पोर्ट कति 8080 8080 गरेर ओके गर्नु। अब चाहिँ हाम्रो इन्टरसेप्टमा गएर इन्टरसेप्ट अन छ, ट्राई गरौँ। 192.188। यहाँदेखि यसमा आइसकेको छ है त। अब हामीले फरवर्ड गर्ने भने रिक्वेस्ट जान्छ। यदि हामीले फेरि यसलाई रिलोड गरौँ है, यसलाई हामीले यसरी ड्रप पनि गर्न मिल्छ हो। र हामीले यसलाई के गर्न मिल्छ भन्दाखेरि यहाँदेखि हामीले अब यसलाई अब होस्ट भनेर यो भनेको छ, यसलाई हामीले एडिट पनि गर्न मिल्यो। यसको हेडर्सहरू सब छ, सब डिटेलहरू हेर्न पाइयो हामीले। यसरी चाहिँ हाम्रो इन्टरसेप्ट गर्यो। अब यसलाई इन्टरसेप्ट अफ गरिदिएँ। अब सपोज मैले यसमा अब यसले HTTP, यो चाहिँ not secured हो नि, HTTPS होइन नि। अब यसमा इन्टरसेप्ट अन गरेर मैले सपोज google.com गरेँ, अहिले HTTP मा छ, त्यही भएर यो हाम्रो लोड हुन्छ। इन्टरसेप्ट अफ गरिदिएँ, आयो। बट अब हेर्नु है, मैले HTTPS गरेर इन्टर गरेँ भने इन्टरसेप्ट अन छ। न्यु ट्याबमा जान्छु मैले, HTTPS www.facebook.com गरौँ न। हाम्रो यो लोड भयो त फेरि। HTTP लोड भइरह। ल हेर्नु है, अब मैले HTTPS google.com google.com हान्छु, यता इन्टरसेप्ट अन छ, तैपनि यसले हाम्रो इन्टरसेप्ट गरिरहेको छैन। किन गरिरहेको छैन भनेपछि चाहिँ यसमा सर्टिफिकेट राख्नुपर्छ हामीले। त्यसको लागि चाहिँ सर्टिफिकेट राख्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ BURP burp भनेर हान्नु, सरी BURP। हामीले सर्टिफिकेट राख्न चाहिँ अप्सनमा गएर export, import export CA certificate, export certificate in DER format, DER format गरेर नेक्स्ट, अनि कहाँ एक्सपोर्ट गर्ने, डेस्कटपमा सेभ।
चाहिँ बर्प नेक्स्ट गर्नु। सर्टिफिकेट एक्सपोर्ट भयो। सर्टिफिकेट एक्सपोर्ट भइसकेपछि हेर्नु यहाँ आएको छ। अब यसलाई चाहिँ हामीले फायरफक्समा राख्नुपर्ने हुन्छ। यसको लागि फायरफक्सको सेटिङमा जानु, प्राइभेसी एन्ड सेक्युरिटी, अनि यहाँ चाहिँ हाम्रो सर्टिफिकेट्स भन्ने छ। यहाँ चाहिँ भ्यू सर्टिफिकेटमा गएर यहाँ चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ हामीले त्यो सर्टिफिकेटलाई। डेस्कटपमा छ। Open trust TCA to identify websites भन्नु र ओके, अनि ओके गर्नु। अब चाहिँ इन्टरसेप्ट अन गरौँ र google.com। 192.168.35.140। हाम्रो HTTPS request अझै इन्टरसेप्ट गरेको छैन, तर HTTP चाहिँ गरेको छ। भनेपछि हाम्रो यहाँ WRP हामीले के गरिन्छ भन्दाखेरि अप्सनमा गइन्छ, प्राइभेसी एन्ड सेक्युरिटीमा गइन्छ र भ्यू सर्टिफिकेट गरिन्छ। यहाँ चाहिँ PortSwigger software certificate already छ। हामीले बर्प स्ल्यास सर्ट यसरी हाम्रो इन्टरसेप्ट अन छ र हामीले एचटिटिपी साइटहरू इन्टरसेप्ट गरौँ है त। ल, मैले लोकल होस्टबाट मेटास्प्लोइटबाट भनरेबल एप राखेको छु, त्यो भनरेबल एपलाई हेरौँ। हेर्नु, मैले यहाँदेखि यो लोड गरेँ, तर के भयो यहाँ यता हाम्रो रिक्वेस्ट चाहिँ यहाँ आयो। हाम्रो के हो होस्ट यो आइपी हो, कहाँदेखि गयो मोजिला फायरफक्सदेखि। हाम्रो इन्कोडिङहरू अनि सब देखाएको छ। यसलाई हामीले फरवर्ड गर्ने हो भने यता लोड भयो हो। भनेपछि यो इन्टरसेप्टर प्रोक्सी भयो। यहाँदेखि हाम्रो यो ब्राउजरदेखि बर्पसुइटमा आयो, बर्पसुइटदेखि लोकल होस्टमा गयो, अनि त्यसपछि उतादेखि हाम्रो रेस्पोन्स आयो। त्यस्तो भयो नि। अब यदि मैले यहाँ गुगल हानेको भए के हुन्थ्यो होला? यदि मैले गुगल हानेको भए सिधै लोड भयो, यता हाम्रो केही नै भएन, इन्टरसेप्टै गरेन। भनेपछि अब एचटिटिपी त हाम्रो भयो, एचटिटिपीलाई हामीले इन्टरसेप्ट गर्न सक्यो। तर अब एचटिटिपिएसलाई इन्टरसेप्ट गर्न के गर्ने भन्दाखेरि हामीले यसको सर्टिफिकेट राख्नुपर्छ। बर्प स्ल्यास सर्ट गर्ने भने नि हाम्रो सर्टिफिकेट आउँछ। यसलाई सेभ गर्ने, सेभ गरिसकेपछि हाम्रो डाउनलोड्सभित्र छ, अप्सन्समा जाने, अप्सन्समा गएपछि प्राइभेसी एन्ड सेक्युरिटीमा जाने र हाम्रो भ्यू सर्टिफिकेट गर्ने। भ्यू सर्टिफिकेट गरिसकेपछि हामीले इम्पोर्ट अप्सन छ, इम्पोर्ट अप्सनमा क्लिक गर्ने र हाम्रो यो डाउनलोड्सभित्र छ, यसलाई सिलेक्ट गर्ने र trust this CA to identify websites गर्दा हुन्छ। अनि ओके क्लिक गर्नु र ओके। ल, अनि त्यसपछि अब इन्टरसेप्ट अन छ। अब हामीले youtube.com खोलौँ। अप्सन्स ल हेर्नु है, हाम्रो सर्टिफिकेट पनि इन्स्टल गरिसक्यो। त्यही पनि हेर्नु है, हामीले सर्टिफिकेट इन्स्टल गरिसक्यो HTTPS को लागि। त्यही पनि हामीले यहाँ अहिले google.com खोल्दाखेरि यो चाहिँ HTTPS site हो नि, विदाउट इन्टरसेप्सन लोड भइरहेछ। इन्टरसेप्ट अन गरेँ, ल हामीले सर्टिफिकेट पनि इन्स्टल गरिसक्यो। अब त्यही पनि मैले यसमा google.com भनेर हाने भने हाम्रो साइट त्यसै खुलिरहेको छ, यतादेखि इन्टरसेप्टै भएको छैन। भनेपछि हाम्रो यहाँ के गल्ती गरियो भनेपछि हामीले फेरि सेटिङमा जानु पर्यो, अप्सनमा जाऊँ। अप्सनमा गएपछि नेटवर्क सेटिङमा जाऊँ। नेटवर्क सेटिङमा गएर हेर्दाखेरि के छ, म्यानुअल प्रोक्सी कन्फिगरेसन त अन छ, HTTP proxy, तर हामीले HTTPS को लागि त युजै गरेन नि त। Also use this proxy for FTP and HTTPS गरिसकेपछि बल्ल ओके गर्ने। ओके गरिसकेपछि अब चाहिँ यता इन्टरसेप्ट अन छ र अब हामीले google.com खोल्छौँ। फेरि खोल्दाखेरि हेर्नुहोस् यहाँ, बल्ल हाम्रो रिक्वेस्ट चाहिँ इन्टरसेप्ट भएको छ। अब यसलाई हामीले फरवर्ड गर्ने भने उता google.com खुल्छ हो। यदि हामीले यसलाई ड्रप गर्ने भने यताको प्याकेट ड्रप भएपछि खुल्दैन, ठिक छ। यसरी हामीले इन्टरसेप्ट गरियो HTTP request र HTTPS रिक्वेस्टलाई। अब सपोज मैले अब यसमा चाहिँ बर्पसुटलाई काटिदिएँ अनि म युट्युब खोल्छु है। अब युट्युब खोल्यो भने के हुन्छ, अब खुल्दैन, किनकि हामीले यस्तो बनाएको थियौँ कि यहाँदेखि रिक्वेस्ट सुरुमा बर्पसुटमा जाओस्, बर्पसुटदेखि इन्टरनेटमा जाओस्। अब बर्पसुट छैन, अब यसमा अब हाम्रो कनेक्सन हुने भएन इन्टरनेटसँग। भनिसकेपछि अब हामी अब इन्टरनेट चलाउँदाखेरि प्रोक्सी हटाउने अनि फेरि इन्टरनेट चलाउनु पऱ्यो भने फेरि सेटिङ अप्सनमा गएर प्रोक्सी चेन्ज गरिरहनु त झ्याउ हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि अप्सनमा जाने अनि सेटिङमा गएर यसमा चाहिँ अहिले हामीले प्रोक्सी युज गर्दैनौँ। अब हामीले चाहिँ हामीसँग एक्सटेन्सन छ, त्यो एक्सटेन्सनले चाहिँ सजिलो हुन्छ हामीलाई। एक्सटेन्सन, त्यो एक्सटेन्सनको नाम हो फक्सी प्रोक्सी। फक्सी प्रोक्सी बेसिक चाहिँ इन्स्टल गर्नु, एड टु फायरफक्स। ओके, अब यहाँ चाहिँ अब यसमा अप्सनमा जानु र एड गर्नु। एउटा के हो गर्नु भन्दाखेरि टाइटल डिस्क्रिप्सन। अब हाम्रो यो चाहिँ बर्पसुटको लागि चाहिँ भनेर बर्पसुट भनेर नाम दियौँ। बर्पसुट भनेर दिइसकेपछि अब हाम्रो प्रोक्सी आइपी 127.0.0.1 हो र पोर्ट चाहिँ हाम्रो 8080 थियो।
नेम र पासवर्ड हामीलाई चाहिएन, यसलाई हामीले सेभ गरौँ। अब सेभ गरिसकेपछि हामीले अब के बर्प सुइटको लागि युज गर्ने कि हामीले नर्मली इन्टरनेट चलाउने। अब हेर्नु, टर्न अफ गऱ्यो भने मेरो यहाँ जाऊँ र युट्युब खोलौँ, युट्युब खुल्छ हो। र अब मैले यहाँ बर्प युज गरेँ भने र युट्युब गरेँ भने अब यो चाहिँ मेरो ट्राफिक चाहिँ बर्प सुइटबाट जान्छ, तर अहिले बर्प सुइट छैन नि त ओपन। अब बर्प सुइट खोलौँ। यसले चाहिँ हामीलाई जतिसुकै गएर प्रोक्सी अन अफ अन अफ गरिरहनु परेन, सिधै डाइरेक्टली भयो नि त छिटो। प्रोक्सीमा जाने, इन्टरसेप्ट अन, अब रिलोड गरौँ। आयो youtube.com forward गर्ने, अनि युट्युब खुल्यो। अब यदि मलाई अब यहीँ इन्टरनेट चलाउनु पऱ्यो भने गएर मैले प्रोक्सी अफ गर्नु परेन, सिधै यहीँ छ वान क्लिक, ठिक छ नि। यसरी चाहिँ एकदम सजिलो हुने भयो फक्सी प्रोक्सीबाट। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बबबाट ट्रान्सफर गरौँ र यो चाहिँ हाम्रो भनरेबल वेब एप्सहरू हो। अब चाहिँ मैले तपाईँलाई जस्ट यसबाट के के गर्न मिल्छ भनेर हल्का अब इन्टरसेप्ट अन गरौँ है। अब यहाँदेखि सपोज मैले युजर नेम एडमिन हालेँ र पासवर्ड एबिसी हालेँ है, एबिसी लगइन गरेँ, यता रिक्वेस्ट आयो, के भनेछ युजर नेम एडमिन पासवर्ड चाहिँ एबिसिएक्स हो। अब यसलाई हामीले सेन्ड टु इन्ट्रुडर गरेर यो रिक्वेस्ट हाम्रो इन्ट्रुडरमा गयो। इन्ट्रुडरमा यहाँ हेर्नु, हामीलाई यसको आइडी पासवर्ड थाहा छैन भने अब हामीले ब्रुट फोर्सहरू गर्नु पर्यो भने के गर्ने, यहाँदेखि क्लियर गर्ने, अनि के एडमिन युजर नेम थाहा छ कि थाहा छैन, कि हामीलाई दुइटै थाहा छैन। अब जुन थाहा छैन त्यसलाई चाहिँ हामीले यसरी एड गर्ने, अनि पेलोडमा गएर दुईवटा हो नि त हाम्रो पेलोड सेट वान फर्स्टको, ल युजर नेम छ, युजर नेममा एउटा एडमिन भयो, अर्को एडमिनिस्ट्रेटर होला, अर्को राम होला, श्याम होला सपोज है। अनि अब यो स्नाइपरमा चाहिँ हामीले दुईटालाई गर्न मिल्दैन, हामीले क्लस्टर बम युज गरौँ। स्नाइपर भनेको चाहिँ सिङ्गललाई मात्र। अनि पेलोड्समा जाऊँ, पेलोड सेट टू, अर्को चाहिँ पासवर्ड छ, पासवर्ड के होला, पासवर्ड नै होला, अब पास होला, एबिसी होला, त्यही होला है। अनि यस्तो भयो होइन। अब चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब यता एकचोटि प्रोक्सीमा गएर इन्टरसेप्टलाई अफ गरिदिउँ र लगइन गरौँ। लगइन गर्ने अनि यहाँ के भन्छ, user name or password is incorrect यस्तो भनेछ। अब हामीले इन्ट्रुडरमा गएर अप्सन्समा जाने र यो म्याच भनेको नि, यसलाई हटाएर पेस्ट यसलाई एड गरिदिउँ र स्टार्ट अट्याक गरिदिउँ है त। यो चाहिँ मैले लोकल होस्टको है, फेरि वेब यो चाहिँ तपाईँले रियल साइटहरूमा यत्तिकै विदाउट पर्मिसन गर्नुहुन्न। अब यसले चाहिँ सबै कम्बिनेसनहरू युजर नेम र पासवर्डमा जुन जुन दिएको थिएँ सब कम्बिनेसनहरू चेक गर्छ। र तपाईँले यसरी अब यहाँदेखि रेस्पोन्सहरू चेक गर्न मिल्छ, रिक्वेस्ट पनि हेर्न मिल्यो हो, त्यसरी तपाईँले सब हेर्न मिल्छ। अब हाम्रो रेस्पोन्स चाहिँ यसरी रेन्डर गरेर जसरी ब्राउजरमा देखाउँछ त्यस्तै गरेर नि हेर्न मिल्छ। हेर्नु है, welcome to the password protected area भनेपछि हाम्रो यो सुरुको राइट रहेछ, तर अरू सब मिस्टेक छ। तर यो हाम्रो हेर्नु इनकरेक्ट। अब यो त भयो, तर हाम्रो यहाँ के भएन भन्दाखेरि हामीले यसलाई रिमुभ गरौँ, यसलाई एड गरौँ, सरी यसलाई चाहिँ अब चाहिँ स्टार्ट अट्याक गरिदिउँ। यहाँ चाहिँ मैले इनकरेक्ट भनेर हान्छु र पेलोड भयो, पोजिसन पनि भयो। अब स्टार्ट अट्याक गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अब अरू सब ठाउँमा इनकरेक्ट आएको छ हो, इनकरेक्टमा टिक लगाएको छ भनेपछि यसको चाहिँ हाम्रो पासवर्ड मिलेन भनेपछि यसमा मात्र टिक लगाएन नि त, भनेपछि यसो पासवर्ड मिल्यो यसको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि हाम्रो रेस्पोन्समा आएको किवर्ड इनकरेक्ट हो। यो इनकरेक्ट चाहिँ मैले यहाँ टेस्ट यहाँ हालेँ क्या, अप्सन्समा गएर म्याच रिजल्ट, हाम्रो जुन पनि रेस्पोन्स आउँछ त्यसबाट इनकरेक्ट शब्द भेट्यो भने मलाई भन भनेर मैले बनाएँ। अब यदि इनकरेक्ट हो भने इनकरेक्टमा टिक लाग्छ हो, इनकरेक्टमा टिक लगाएको थियो। यदि अब तपाईँलाई सजिलो भयो भने त हरेकको रिक्वेस्टको भित्र गएर हेर्न त गाह्रो हुन्छ नि त, यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। अब यही रिक्वेस्टलाई तपाईँले सेन्ड टु रिपिटर गर्न सक्नुहुन्छ। रिपिटरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले यसको रेस्पोन्सहरू भयो नि, अब तपाईँले यहाँ ट्विक गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले सेक्युरिटी हाई गराइदिएँ है त, यसरी रेन्डर पनि गर्न सक्नुहुन्छ। इनकरेक्ट भन्यो, अब सेक्युरिटी मैले हाई गराइदिएँ अनि पासवर्डको ठाउँमा टेस्ट गर्नलाई पासवर्ड नै हालिदिएँ है त, अनि सेन्ड गरिदिएँ। अब हेर्न सक्नुहुन्छ रेन्डरमा welcome to password protected area भन्यो, सेक्युरिटी लेभल हाई भयो। यसको र डाटाहरू हेर्न सक्नुहुन्छ हो। यसरी चाहिँ तपाईँले यसमा प्यारामिटरहरू ट्याम्परिङ गर्ने अनि अरू अरू आफै के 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 प्यारामिटरहरूलाई ट्याम्परिङ गर्न सकिन्छ, जस्तै यहाँ भयो, यस्तोलाई आफै गरेर यहाँ रेस्पोन्स हेर्न सकिन्छ। अनि चाहिँ हामीसँग डिकोडर भन्ने अप्सन छ। डिकोडर अप्सनमा चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तै अब सपोज तपाईँले यसमा हेलो वर्ल्ड भनेर लेख्नुभयो र यसलाई तपाईँले इन्कोडिङ गर्नुपर्नेछ कुनमा, बेस 64 मा सिधै भयो। अब इन्कोड अरूमा जस्तै अब बाइनेरीमा तपाईँले यस्तै गरेर HTML मा गर्न सक्नुहुन्छ। अब यसलाई फेरि डिकोड गर्न छ भने केमा, प्लेनमा डिकोड गर्ने, बेस 64 मा डिकोड गर्ने कि, अनि यसको ह्यासहरू यसलाई एक्समा यसरी हामीले गर्न सकिन्छ। हामीसँग डिकोडर भन्ने अप्सन ट्याब छ। त्यो डिकोडरमा गएर हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि कुराहरू लेखिन्छ नि, अब यसलाई हामीले इन्कोडिङ गर्नुपर्ने भयो HTML मा भने यसरी इन्कोड हुन्छ। अब यसलाई डिकोड गर्नु पर्यो, सपोज यो टेक्स्टलाई हामीले प्लेनमा डिकोड गर्नु पर्यो भन्ने भयो, अथवा बेस 64 मा गर्ने हो कि एस्काई एक्स केमा डिकोड गर्ने, डिकोड एज एस्काई एक्स है त, यसमा डिकोड। अनि अब यसलाई हामीले ह्यासमा कन्भर्ट गर्न मिल्छ यसरी हो। यस्तै गरेर एक्समा पनि मिल्यो। यसमा चाहिँ अब थुप्रै अप्सनहरू छ अझै। अब हामीले यो चाहिँ जनरल वक थ्रु जस्तो थियो कसरी युज गर्ने भनेर। अब यसको चाहिँ एडभान्स भिडियोहरू चाहिँ आउँदै गर्छ, त्यतिखेरसम्म ह्याप्पी लर्निङ है त। ल, केही बुझ्नु भएन अथवा केही डाउट लागेको थियो भने भन्न सक्नुहुन्छ।